यस, यो जम्मा जम्मी तिनवटा सस है, एउटा स्पाइसी मायो सस, एउटा क्यारोट सस र एउटा चाहिँ तेरियाकी। कसरी बनाउँछु यसको बारेमा अगाडि बढौँ। Okay, good morning. आज चाहिँ हामी स्पेसली सुसी क्लासमा सुसीका विद्यार्थीहरूका लागि चाहिँ आवश्यक पर्ने सुसीलाई चाहिने आवश्यक पर्ने ससहरू को बारेमा चाहिँ म केही डेमोन्स्ट्रेसन गरेर देखाउँदैछु र तपाईँहरूले पनि यसरी नै ट्राई गर्नुहोला है। र मैले फर्स्ट अफ अल चाहिँ मैले स्पाइसी मायो सस तयार गर्न लागिरहेको छु। सो स्पाइसी मायो सस तयारी गर्नको लागि मैले यहाँनिर 1 कप जति चाहिँ मैले मायोनिज सस लिएको छु है। यो मायोनिज सस तपाईँहरूले चाहिँ बेस्ट इन्ग्रिडियन्टको लागि चाहिँ तपाईँहरूले जापानिज मायोनिज सस प्रयोग गरेर धेरै राम्रो। सब्सटिट्युटमा हाम्रो मार्केटमा भएको, एसियन मार्केटमा भएको ससहरूलाई पनि तपाईँहरूले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ, तर बेस्ट रिजल्ट चाहिँ जापानिज मायो सस चाहिँ अत्यन्तै राम्रो हुनेछ। तपाईँको सिराइचा चिल्ली सस हामी युज गर्छौँ। यो चाहिँ अलिकति के को लागि त भन्दाखेरि यसलाई चाहिँ स्पाइसीनेस प्रोभाइड गर्नको लागि चाहिँ हामीले यो युज गर्ने हो है। अनि यसमा चाहिँ तपाईँले मैले 1 कप जति मैले मायोनिज सस ल्याएको ठाउँमा तपाईँहरूले चाहिँ यसमा चाहिँ 2 चम्चा वा बढी, 2 टेबल स्पुनभन्दा बढी तपाईँहरूलाई कतिको स्पाइसी टेस्ट चाहिन्छ त्यो हिसाबले तपाईँहरूले चाहिँ यसमा एड गर्न सक्नुहुनेछ। यसमा क्याप लागेको हुन्छ भित्रबाट र यसलाई यसरी तानेर चाहिँ हामीले हटाउन सक्छौँ र त्यो हिसाबले तपाईँहरूले लगभग 2 चम्चाभन्दा बढी अथवा आफ्नो हिसाबले तपाईँहरूलाई कति चाहिँ टेस्ट लाग्छ होइन, कतिको स्पाइसी खान मन लागेको छ त्यो हिसाबले तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अलिकति क्वाइट ट्याङ्गी फिल गराउनको लागि चाहिँ हामीले चाहिँ अ बिट अफ होइन, थोरै हामीले चाहिँ लेमन पनि हामीले यसमा राखिदिन सक्छौँ। अनि चट्ट डाइरेक्ट यसरी तपाईँहरूले निचोरेर लेमनको जुस पनि एड गरिदिन सक्नुहुन्छ है। ल, अब यसलाई यति तपाईँहरूले यसलाई चाहिँ मजाले मिक्सअप गरिदिने, हेर्न सक्नुहुन्छ है। असम। मैले अघि पनि भने तपाईँहरूलाई अझ यसको चाहिँ स्पाइसीनेस चाहिँ बढाउनको लागि चाहिँ तपाईँहरूले थप सिराचा ससलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। म अलिकति स्पाइसी मन पराउँछु, सो मैले थोरै अलिकति एड गरेँ, तर असम छ है, त्यत्तिकै छ। ल हेर्नुहोस् त, यसरी हामीले चाहिँ स्पाइसी माया सस र यस्तो खालको होइन कन्टेनरमा चाहिँ तपाईँले चाहिँ यसलाई राखेर आवश्यकता अनुसार तपाईँले सुसीहरूमा प्रयोग गर्न सक्नुहुनेछ। Thank you so much. Carrot ससको लागि चाहिँ हामी यहाँ सम्पूर्ण ल अब हामी फेरि के गर्न गइरहेको छौँ त, हाम्रो क्यारोट सस तयार गर्न गइरहेको छौँ। र क्यारोट ससको लागि चाहिँ हामीले अलरेडी क्यारोटलाई चाहिँ ब्लेन्ज गरेर राखिसकेका छौँ र त्यसलाई चाहिँ हामीले यहाँनिर मिक्सरमा म यसलाई चाहिँ खनाउँदैछु है। ओके, सिम्पल छ तरिका। र यो ससहरूलाई चाहिँ विभिन्न वेबाट हामीले तयार गर्न सक्छौँ होइन। यसलाई पकाउँदै पनि तयारी गर्न सक्छौँ, अलरेडी पकाएर पनि तयारी गर्न सक्छौँ होइन। आफ्नो तरिकाले आफ्नो टेक्निकहरूले तयार गर्ने गर्छन् सेफहरूले। सो हामीले आज यो तरिकाले चाहिँ अप्नाएर गरिरहेको छौँ। अलिकति मैले क्यारोटको सस चाहिँ अलिकति बढी लिएको छु र यसमा चाहिँ म कन्सिस्टेन्सी कति आवश्यकता पर्छ त्यो हिसाबले म पछि एड गर्नेछु। र मैले यहाँ चाहिँ जिन्जर लगाइदिएको छु, अनि त्यस्तै गरेर मैले यता गार्लिक पनि लगाइदिएको छु है। यहाँ मैले सेसमी ओइल, त्यस्तै गरेर सोया सस, त्यस्तै गरेर हनी है, सो हनी एड गरेको छु। यो तपाईँहरूलाई पछि स्विटनेसको लागि हनीहरू एड गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। अनि तपाईँहरूले सिजनिङको लागि सोया ससलाई पनि तलमाथि गर्न सक्नुहुन्छ है। तपाईँलाई कतिको चाहिँ चखिलो मनपर्छ त्यो हिसाबले तपाईँहरूले यसलाई बढाउन सक्नुहुनेछ। र फाइनली मैले यहाँनिर राइस भिनेगर एड गरेको छु।
यसलाई चाहिँ कन्सिस्टेन्सी मिलाउन चाहिँ हामीले चाहिँ पानी प्रयोग गर्नेछौँ है। आवश्यकता अनुसार हामी पानी प्रयोग गर्छौँ। पहिले यसलाई चाहिँ हामी ब्लेन्ड गरौँ है। ओके, सक्नुहुन्छ है। अब यसको कन्सिस्टेन्सी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि मिलाउन सकिन्छ है यसको कन्सिस्टेन्सी। ल हेर्नुहोस् त, अब यो यत्तिको छ होइन, योभन्दा हामीलाई पातलो चाहियो भने अलिकति हामीले पानी एड गर्न सक्छौँ है। तपाईँहरूले यसलाई चाहिँ आफ्नो कन्सिस्टेन्सीको आधारमा चाहिँ तपाईँहरूले तयार गर्न सक्नुहुन्छ है। बुझ्नुभयो नि? ल म यसमा थोरै टेस्ट लिन्छु अनि मलाई सिजनिङहरू तलमाथि गर्नु पऱ्यो भने ठ्याक्कै स्मुदी भएको छ, कन्सिस्टेन्सी पनि एकदमै वाउ भएको छ है। ल यसलाई पनि हामीले जारमा राखेर होइन चाहिँ नै यसलाई रेफ्रिजरेट गरेर हामीले विदिन अ 2 विकसम्म प्रयोग गर्न सक्नेछौँ। ओके, वान सेकेन्ड तपाईँलाई welcome गर्न चाहन्छु। सो अब हामीले फाइनली चाहिँ नै हाम्रो तेरियाकी सस तयार गर्न लागिरहेको छौँ। तेरियाकी ससको लागि चाहिँ मैले एउटा प्यान बसाएको छु र यो प्यानमा चाहिँ मैले है सोया सस मैले एड गरेको छु र त्यस पछाडि मैले यतापट्टि मिरिन र सकेको सम्मिश्रण मैले एड गरेको छु। त्यसमा तपाईँहरूले चाहिँ सब्सटिट्युटमा चाहिँ वाटर र चाहिँ नै राइस भिनेगर पनि एड गर्न सक्नुहुनेछ। एन्ड then यहाँनिर मैले सुगर युज गरेको छु, तपाईँहरूले चाहिँ ब्राउन सुगर एड गर्न सक्नुहुन्छ अथवा त्यसको ठाउँमा तपाईँहरूले हनी एड गर्न सक्नुहुन्छ है। एन्ड then मैले यता यो के एड गरेको छु त भन्दा सेसेमी ओइल एड गरेको छु है। ल अब यति चिज लाएर चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई एकदमै स्लोली यसलाई मैले जेन्टल हिटमा चाहिँ कुक गर्छु है र यसलाई हल्का चलाउने यसरी। जब यो चाहिँ तपाईँको चाहिँ सुगर चाहिँ डिसल्भ हुन्छ, घोलिन्छ, एन्ड then यहाँ हाम्रो तयार भएको है अदुवा लसुन हामीले ग्रेट गरेर राखेको छौँ, त्यो चिजलाई हामीले लाएर केही समय पकाउँछौँ र त्यस पछाडि हामी यसको कन्सिस्टेन्सीलाई बाक्लो बनाउनको लागि चाहिँ यहाँ अलरेडी मैले स्लरी बनाएर राखेको छु, त्यो चिज लगाउनेछु। तेरियाकी सस चाहिँ स्पेसली तपाईँको माथिबाट चाहिँ ड्रिजलिङ गर्नको लागि र डिप्स गरेर खानको लागि पनि सुसीहरूमा टेम्पुराहरूमा एकदमै असम हुन्छ। अलिकति स्विटनेस बढी हुन्छ यसमा होइन, र केटाकेटीहरूले प्रायः सबैले यसलाई चाहिँ मन पर्छ। यसलाई पनि तपाईँले चाहिँ स्टोरिङ गर्दाखेरि चाहिँ एयरटाइट कन्टेनरमा चाहिँ स्टोर गरेर रेफ्रिजरेट गर्नुभयो भने तपाईँहरूले यसलाई मजाले प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अलिअलि यो उम्लेको जस्तो फिल भइरहेछ है। अब यो कन्टेन्समा हाम्रो सुगर पनि के भइसकेको छ त, डिसल्भ भइसकेको छ र मैले चाहिँ यसमा चाहिँ है अदुवा लसुन चाहिँ मैले हाल्दै आवश्यकता अनुसार हामीले 1 टेस्ट जति अदुवा लसुन हालिदिएको छु। अब एकछिन यसलाई कुक गर्ने हामीले यो लाएर अदुवा लसुनले चाहिँ एक किसिमको इन्हान्स गराउँछ र क्वाइट डिफ्रेन्ट फ्लेभर प्रोभाइड गर्छ। हिटलाई एकदमै जेन्टली मिडियम बनाउने एकछिन यसलाई कुक गरौँ हामी। असम फ्लेभर चाहिँ टिस्पुन मैले कर्नफ्लोर लिएको छु भने 1 टेबल स्पुन पानी लिएको छु र त्यसलाई मैले घोलेको छु। उम्लिँदै गरेको ठाउँमा चाहिँ मैले यसलाई यसरी चाहिँ घोलेर लगाइदिन्छु ताकि यसले चाहिँ ससलाई चाहिँ के गर्छ त भन्दा गाढा बनाउने काम गर्छ है। अब हाम्रो यो ससलाई चाहिँ हामीले अफ गरिदिने है, हिट अफ गरिदिने र यसलाई चाहिँ सेलाएर हामीले बोटलिङ गर्छौँ। र बोटलिङ गर्दाखेरि चाहिँ हामीले यसलाई स्ट्रेन गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ हाम्रो सबै डट्स जिन्जरको, सो त्यसले गर्दा पछि पोरिङ गर्दाखेरि चाहिँ ससहरू अड्किने सम्भावना हुन्छ। That's why we have to must be strain the sauce है। पहिले यसलाई चाहिँ हामी सेलाउँ है। Okay, let taste. Wow, awesome, so nice, thank you so much.